नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2083 साल ज्येष्ठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज धेरै म ढिला उपस्थित भएको छु, किनकि मैले वैशाखको 15-16 भित्रमा नै यो राशिफल राख्नुपर्ने थियो, तर धेरै कारण विविध कार्य व्यस्तताको कारणले गर्दाखेरि अत्यन्तै ढिला भइसकेको छु। तर पनि हजुरहरूलाई केही न केही जानकारी मिलोस् भन्नको खातिर यो मिहिनेत गर्दैछु। अत्यन्तै गर्मी बढिरहेको छ दिल्लीमा, म दिल्लीबाट बोल्दैछु। र आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा तपाईँको पालो छ कालपुरुषको एउटा यस्तो महान दार्शनिक राशि, एउटा यस्तो ओजस्वी तेजस्वी अत्यन्तै सक्रिय ऊर्जाले युक्त राशि, कालपुरुषको एउटा अग्नि तत्व राशि, पाँचौँ राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। र स्वदेश विदेश बालक वृद्ध जहाँ जस्तो भए तापनि अत्यन्तै ध्यान दिएर सुन्नुहोला। भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ। यति धेरै राज्य हुनेवाला छ, यति धेरै राज्य हुनेवाला छ। एकातिर यो मलमासको समय भए तापनि, मलमासको महिना भए तापनि राजयोगले यहाँ ग्रहले तपाईँलाई गोचरले अत्यन्तै साथ सपोर्ट दिइरहेका छन्। एकतर्फ सूर्य बुधादित्य नामक राजयोग तपाईँको बनेको छ। यो कालपुरुषको तपाईँको पाँचौँ सिंह राशिको लग्न अनुसार हो। राशि लग्न अनुसार लग्नदेखि तपाईँको लग्नदेखि भाग्य स्थानमा स्वराशिमा आफ्नै घरमा मङ्गलदेव विराजमान भएका छन्। अत्यन्तै योगकारक छन्, किनकि चतुर्थेश र भाग्येश्वर लग्नेशको मित्र हुँदै गर्दा मङ्गलदेव एक आफैमा एक्लै पनि राज्यको कारक भएर बसेका छन्। अत्यन्तै राम्रो हुनेवाला छ, यसको मैले विस्तारमा बताउने छु। दशम कर्मभावमा सूर्य बुधादित्य नामक राजयोग, त्यहीमाथि बुध शुक्र बृहस्पतिको यहाँ तीन प्रकारको राजयोग छ। एकतर्फ त्रिग्रही नामक राजयोग, एकतर्फ बुध शुक्र लक्ष्मीनारायण नामक राजयोग, अर्कोतिर बुध शुक्र बृहस्पति रक्षात्मक राजयोग, अर्कोतिर तपाईँलाई बृहस्पति र शुक्रको योग, बृहस्पति उच्च घरमा विदेश यात्रा, विदेश सेटल, पिआर, यी सम्पूर्ण कुराको लागि मोक्ष लाभसम्म गराउन सक्ने यस्तो महान योग यहाँ बनेको छ। भने शनिदेव अष्टम स्थानमा रहेर एकतर्फ तपाईँलाई अष्टम अढैयाको दशाको पनि यहाँ दशा बनिरहेको छ भने अर्कोतिर यत्र यत्र राज्य हुँदा हुँदै पनि राहु देवताको, किनकि राहुलाई अग्रे राहु पृष्ठे केतु भनिन्छ। राहु र केतुको बिचबाट सबै ग्रह बिचमा भएको कारणले एकतर्फी मात्रै ग्रह भएको हुँदा पुरै पाखो पुरै खाली हुँदाखेरि यसलाई कालसर्प दोष भनिन्छ। अत्यन्तै पावरफुल कालसर्प नामको यहाँ दोष पनि बनेको छ। यी सम्पूर्ण कुराको विस्तारमा र डिटेलमा बताउने छु। यी सम्पूर्ण कुरा बताउनुभन्दा पहिले हजुरहरूलाई एउटा सानो निवेदन के गर्न चाहेँ भने अत्यन्तै ध्यान दिएर सुन्नुहोला। यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म यदि नयाँ दर्शक हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने तुरन्तै गएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि कस्तो लाग्छ जस्ताको त्यस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। र यदि भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ आफन्तहरू माझ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्ने एउटा सानो निवेदन गर्न चाहेँ। त आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, आजको विषयमा म विस्तारमा बताउनेछु। पहिलो कुरा त तपाईँलाई यहाँ मैले सुरुबाट बताउँदै जानेछु लगातार ग्रहको हिसाबले, तर यहाँ कहीँ राम्रा नराम्रा पनि पर्छन्। सुरुमा नराम्रो नराम्रो पऱ्यो भने भागेर नआत्तिएर नभागिहाल्नु होला, किनकि हरेक ग्रहको रोल तपाईँले जबसम्म सुन्नुहुन्न तबसम्म यो राजयोग कुण्डली राशिफल केही बुझ्नुहुने छैन। दुई चार कुरा दुई चार मिनट सुनेर भाग्ने खालको मान्छेलाई, धैर्य नभएको मान्छेलाई केही ज्ञान आत्मिक ज्ञान हुँदैन। त्यही भएर आत्मिक ज्ञान, आन्तरिक ज्ञान र अन्तिमसम्म बुझ्नको लागि र यसको तथ्य सत्य तथ्य बुझ्नको लागि पुरा भिडियोलाई ध्यानसित सुन्नुपर्ने हुन्छ। पहिलो कुरा त अब तपाईँको लग्न स्थानमा नै केतुदेव विराजमान छन्, जुन तपाईँको लग्न भनेको शिर, स्वास्थ्य, सुख दुःख, सफलता असफलता, कुल खानदान, रङ्ग रूप वर्ण, महत्वाकांक्षा, इच्छा शक्ति, तरङ्ग, मनमा आउने शक्ति र ऊर्जाहरू, यी सम्पूर्ण कुराको स्थानमा गएर जब शिरमा नै जब तपाईँको केतु आएर विराजमान हुन्छन् र राहुको दृष्टि यहाँ पर्छ भने कहीँ न कहीँ स्वास्थ्यमा बाधा, विघ्न, अडचन, आलस्यता, किनकि एउटा धूर्तपन हुन त केतु मोक्षदायक कुलको उन्नति भनिएको छ भन्न त, तर पनि राहुको प्रभावमा छ, राहुको दृष्टिमा छ। सधैँ राहु र केतु एक आपसमा 180 डिग्रीको अन्तरालमा हुन्छन्, परस्पर समसप्तक भएर बसेका हुन्छन्। त्यही भएर जहिले पनि राहुको प्रभाव नै यहाँ पर्छ र वास्तवमा राहुकै प्रभाव हुने हो, किनकि राहुबाट नै बनेको केतु त मात्र शरीर मात्र हो, वास्तवको दिमाग, कुटनीति, धूर्त त यहाँ राहु नै हो। त्यस कारणले गर्दा अलिकति टाउको दुख्ने समस्या, टाउकोमा भारीपन, केही न केही काममा आलस्यतापन र स्वास्थ्यमा पनि बाधा तपाईँको यहाँ बन्नेछ भने कहिलेकाहीँ मनमा अत्यन्तै क्रोधको मात्रा, टाउकोमा अलिकति टाउको दुख्ने समस्या, क्रोध मात्रा, एउटा रिस उठ्ने खालको प्रकृति तपाईँभित्र बन्न सक्छ, चिडचिडो खालको स्वभाव हुन सक्छ। र राहुले सप्तम स्थानमा बसेर वैवाहिक जीवनमा असर बढाउनेछन्, पार्टनर क्षेत्रमा विघ्न बाधा अथवा विवाद निकाल्नेछन् भने कहीँ न कहीँ पिसाब सम्बन्धी बिमारी, गुप्ताङ्गको बिमारी या कतै न कतै यौनजन्य समस्या, इन्द्रिय सुखमा कमी, पारिवारिक गृह क्लेश जस्ता कुराहरूको पनि यहाँ तपाईँलाई हुन सक्छ भने अचानक यात्राहरू हुन सक्छन्, कतै न कतै यात्रा तपाईँलाई लाग्न सक्छ। तर राहु र केतुको आराधना स्तुति गरेर भैरवको साधना, भैरवीको साधना, दुर्गा कवच, 21वटा मङ्गलबार, हरेक मङ्गलबार श्री गणेशजीलाई ओम गम गणपतये नमः भनेर 21वटा दुबो चढाइदिनुहुन्छ भने पनि यो कालसर्प दोष निवारण हुन्छ। र विशेष गरेर कालसर्पको लागि अझ भन्नुपर्दा हनुमान बजरङ्ग बाणको पाठ गर्नुहुन्छ, हनुमान चालिसा हरे नृत्य पाठ गर्नुहुन्छ भने राहुको दोहोरो हुनेछ। यहाँ राहुले के गर्न सक्दैन, हनुमानका भक्तलाई शनि र राहुले के गर्न सक्दैनन्। अर्कोतिर अब तपाईँलाई शनि देवता अष्टम स्थानमा बसेर छैटौँको मालिक यहाँ अष्टममा आउँदै गर्दा, सप्तमको मालिक अष्टममा आउँदै गर्दा लग्नेशको शत्रु त्यो पनि सूर्यदेवको पुत्र शनिदेव अष्टममा आउनु एक प्रकारले यहाँ डबल त्रिपल रोल बनेका छन्। एकतर्फ अष्टम अढैयाको दशा चलिरहेको छ, साढे साती होस् चाहे अढैया होस्, अढैयाको बेलामा कहीँ न कहीँबाट झुटा आरोपहरू, झुटा केसहरू, झुटा मुद्दा मामिला, झगडा झन्झटहरू, मनमा अलिकति उदासीनता, हर काममा ढिला सुस्ती, शनि शनि भनेको शनि भनेको शनि शनि ढिलो ढिलो भनेको हो, हरेक काममा ढिला सुस्ती, यात्रामा विशेष अब समस्या, पायल्सको बिमारी, गुप्ताङ्गको बिमारी, रोकावटहरू, जीवनमा अत्यन्तै अब्स्टाकल्सहरू, यस्ता विघ्न बाधा चुनौतीहरूको सामना तपाईँले पल पलमा पाइला पाइलामा गर्नुपर्ने हुन्छ। तर पनि अर्कोतर्फ हुँदै शनिदेव आफैमा कर्मका फलदाता, जगतका न्यायाधीश भएको कारणले गर्दा र तपाईँलाई यहाँ छैटौँ स्थान ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट कचहरी सम्पूर्ण नाश गर्ने स्थानको मालिक बनेर षष्ठेश भएर अष्टममा आउँदै गर्दा हर्ष नामक विपरीत राज्यको पनि निर्माण भइरहेको छ। त्यस कारणले गर्दा यदि तपाईँ आफूमा सही हुनुहुन्छ, गलत हुनुहुन्न, सही मार्गमा सकारात्मक सोच लिएर अगाडि बढिरहनु भएको छ भने र विशेष गरेर शनिदेवले कस्ता मान्छेलाई रुचाउनुहुन्छ भन्दा जो आफ्नो मिहिनेत गरेर खान खोज्छ, आत्मनिर्भर बनेर खाएको हुन्छ, कसैको आशामा, कसैको भरोसामा, कसैको आशे खेतीमा बसेको हुँदैन र आफ्नो पराक्रम पुरुषार्थले आफ्नो खाइरहेको हुन्छ भने र मिहिनेत सङ्घर्ष गरेर अगाडि बढिरहेको यस्तो व्यक्तित्वलाई शनिदेवले सधैँ वरदान समान छप्पर फाडेर आफ्नो कृपा बर्साइरहनेछन्। र शनिदेवको कृपाले गर्दा तपाईँका जस्तै प्रकारका जति नै पावरफुल शक्ति, जति शक्तिशाली भए पनि शत्रुको नाश, शत्रुको दोहोलो, शत्रुको दमन हुने योग बनेको छ। हजारौँ शत्रुको मान मर्दन तोड्नमा सफल बन्नुहुनेछ। कुनै पनि प्रकारका क्लेशहरू, कुनै पनि प्रकारका मुद्दा मामिलाहरूमा तपाईँको विजय निश्चित छ। तर केही झमेला, केही दुःख, केही चोट, केही चिन्ता, केही मानसिक सन्तुलन भने अवश्य पनि बिगार्न खोज्नेछन्, गुप्त शत्रुहरू सलबलाउनेछन्। यो कुरामा भने अवश्य पनि सावधान रहनुहोला। अघि थोरै यहाँबाट गुप्ताङ्ग बिमारीको स्थिति हुनसक्छ, यात्रामा अलिकति ख्याल गर्नुहोला। सामानहरू हराउन सक्छन्, टुट्न फुट्न छुट्न सक्छन्, या कुनै हिंसक जन्तु जनावरहरूको विषय र कुकुरहरूको यस्ता जनावरहरूको पनि तपाईँलाई अथवा आवारावर्दीहरू, कुनै धूर्त व्यक्तित्वहरूको षड्यन्त्रमा पनि तपाईँ पर्न सक्नुहुन्छ। लेनदेनमा अत्यन्तै ध्यान दिनुहोला, किनकि शनिको सिधा दृष्टि यहाँ परेको हुँदा र कर्ममा पनि परेको हुँदा अलिकति कर्ममा त चुनौती, धक्का, काम कार्यमा अलिकति विघ्न बाधा र खुट्टा तान्नेहरूको कमी रहने छैन भने धनभावमा पर्दै गर्दा दाँतमा समस्या, गिजामा समस्या, घाँटीमा समस्या अथवा आफन्त नलनाता कुटुम्ब घर परिवारमा पनि केही न केही उदासीनताको भावहरू तपाईँलाई आउन सक्ने र आकस्मिक धन खर्चका योगहरू पनि यहाँ बन्नेछन्। शनिदेवको कृपा आराधना गरेर अगाडि बढ्नुहोला। बाँकी केही पनि मान्नु पर्दैन। शनिदेवले तपाईँ यदि सही हुनुहुन्छ भने नबिराउनु, नडराउनु, नडराउनु भने यस्तै सही मान्छेलाई सहयोग दिन्छन्। अब यहाँ मङ्गलदेवको कुरा गरौँ। मङ्गलदेव त यहाँ तपाईँलाई मैले सुरुमै पनि भनिसकेको छु, लग्नेशको मित्र राजा, लग्नेश राजा हो भने यहाँ भाग्येश सेनापति र मङ्गल चतुर्थ स्थानको स्वामी बनेर भाग्यमा आउँदै गर्दा पहिलो कुरा त सुखमा वृद्धि हुनेछ, इष्टमित्र आफन्त नानाता सङ्गी साथीको साथ सपोर्ट मिल्नेछ। मातृभूमिमा एउटा घर गृहस्थमा तपाईँको यस्तो आस्था अथवा प्रेम अथवा केही सुख, आमाको आशीर्वाद कृपा, मातृभूमिमा मान सम्मान इज्जत, मित्र मण्डलीको साथ सपोर्ट, घर परिवारमा जामजाम घरै गएर बसौँ जस्तो जस्तो खालको तपाईँलाई हुनसक्छ मनमा। यदि तपाईँ घरबाट विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ अथवा स्वदेशमा हुनुहुन्छ या कुनै अन्य स्टेटमा हुनुहुन्छ भने पनि घरै आउनु मन लाग्ने, घरै बस्न मन लाग्ने त्यस्तो खालको अलिकति पारिवारिक मोहमा पनि तपाईँको मन अलिकति जान सक्ने सम्भावना यहाँ रहन्छ भने अर्कोतिर कुनै न कुनै प्रकारको तपाईँले घर रिपेयर गर्न सक्नुहुन्छ, घरमा केही मर्मत गर्न सक्नुहुन्छ अथवा घरको आसपासमा केही साँधमा केही जग्गा जमिन थप्न सक्नुहुन्छ या खरिद बिक्री गर्न सक्नुहुन्छ। प्लटिङको कारोबार गरिरहनु भएको छ भने अथवा विशेष गरेर मङ्गलका क्षेत्र जुन बिल्डर्सको कामहरू, ठेक्कापट्टा कामहरू, इलेक्ट्रिक इलेक्ट्रोनिकका चिजहरू, विशेष गरेर हार्डवेयर, फर्निचर, धातु सम्बन्धी यस्ता कामहरू गरिरहनु भएको छ। मिलिट्री आर्मी जगतमा हुनुहुन्छ भने विशेष लाभ, विशेष सफलता माने तपाईँलाई मिल्नेवाला छ भने कतै न कतै सानो एउटा तपाईँले मोबाइलै भए पनि, ल्यापटप भए पनि, एउटा ट्याब्लेट भए पनि, केही न केही इलेक्ट्रिक इलेक्ट्रोनिक तपाईँले एउटा यन्त्र केही न केही दिन सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, अथवा कसैलाई गिफ्ट दिन सक्नुहुन्छ या तपाईँलाई कसैले गिफ्ट ल्याएर दिन सक्छ। यो पनि एउटा योग बनिरहेको छ भने हो अलिकति मातृभूमिबाट भने तपाईँ अलिकति टाढा रहनु हुनेछ, किनकि मातृभूमिबाट आफ्नो स्थानको स्वामी 1 2 3 4 5 छैटौँ स्थानमा आएर बसेका छन्। केही गृह क्लेशहरू, केही आमाको स्वास्थ्य खराबी परि या आमासँग केही मनमुटावहरू, केही बहस, केही डिस्कस पनि चल्न सक्ने पनि सम्भावना बनेको छ भने अब पितृ स्थानमा आएर मङ्गल देवता बस्दै गर्दा तपाईँले स्वराशिमा आफ्नै घरमा बस्दै गर्दा पिताको साथ सपोर्ट सहयोग अवश्य मिल्नेछ। धर्म कर्ममा मन रुचि जानेछ, भाग्यले साथ सपोर्ट दिनेछ, अवसरहरू तपाईँले धेरै पाउनुहुनेछ। भाग्यले जब साथ दिन्छ भने धर्म एव हतो हन्ति, धर्म रक्षित रक्षित तपाईँको धर्म स्थान हो। यदि तपाईँ धर्मको साथ सपोर्ट गर्नुहुन्छ, धर्मको पालना गर्नुहुन्छ, कर्तव्य पालन गरेर अगाडि बढ्नुहुन्छ भने धर्मले नै तपाईँलाई स्वयं रक्षा गर्नेछ। र मनमा एउटा आस्था, एउटा भक्ति, एउटा अत्यन्तै आत्मबलको उज्जवल तपाईँको मनमा एउटा सक्रियता भाव, सकारात्मक सोच तपाईँ लिएर अगाडि बढ्नुहुनेछ भने दाजुभाइ बन्धु बान्धव इष्टमित्रको साथ सपोर्ट पनि यहाँ मिल्नेछ। धार्मिक तीर्थ यात्राहरू तपाईँलाई अचानक हुनेछन्, यहाँ कहीँ न कहीँबाट ठुला ठुला अवसरहरू तपाईँले पाउनुहुनेछ। र साथमा अब दशम एउटा कर्म क्षेत्रमा सूर्य बुधादित्य, आज मैले सकभर ग्रहको यहाँ उपस्थितिको मात्रै व्याख्या गर्दै गइरहेको छु, किनकि दृष्टिको यहाँ मैले बानी गरेको छैन। ग्रहको सबै दृष्टि बताएँ भने यता यता ग्रह छन्, भिडियो अत्यन्तै लामो हुन सक्छ, गर्मीको समय छ, रेकर्ड गर्दा गर्दै फोन तातेर कतिपय रेकर्ड नै बिग्रिरहेको छ, भिडियो किन क्यान्सल भइरहेको छ, त्यही भएर मैले संक्षिप्तमा फलादेश गरिरहेको छु। सूर्यदेव र बुधदेवको सूर्य बुधादित्य नामक राजयोग लग्नेश दशममा आउनु सत्ता अधिकारको प्राप्ति हुनेछ। तपाईँलाई मान सम्मान पद प्रतिष्ठा मिल्नेछ भने उच्च जागिरको एउटा योग बन्नेछ। सरकारी क्षेत्रमा तपाईँलाई लाभ मिल्नेछ, पिताको साथ सपोर्ट सहयोग त मिल्नेछ नै। र जनताहरूबाट पनि, समाजबाट पनि, जहाँ तपाईँले काम गर्नुभएको छ त्यहाँको आसपासको व्यक्तित्वहरूबाट पनि तपाईँलाई छरछिमेकीबाट पनि धेरै साथ सपोर्ट मिल्नेछ भने बुधादित्य योग बन्नु, त्यहीमाथि धनको मालिक, एकादशको मालिक आएर लग्नेशको साथमा बस्नु, अत्यन्तै नालनाता कुटुम्ब आफन्त सुख, खानपिन, स्वास्थ्य, भोजन तपाईँले जहाँ गयो त्यहीँ स्वादिष्ट भोजनहरू पाउन सक्नुहुनेछ। लाभेश यहाँ आउनु एक प्रकारले यो भनेको बुध भनेको तपाईँको 15 गतेसम्म बुध वृष राशिमा रहनेछन् भने 16 गतेबाट मिथुन राशिमा आएर आफ्नै स्वराशिमा हुँदै गर्दा इच्छा पूर्ति, इच्छा कामना पूर्ति, तपाईँका महत्त्वाकांक्षा पुरा हुनेछन्, सोचेका ताकेका कामहरू पुरा हुँदै जान्छन्। आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट तपाईँलाई विशेष विशेष यहाँ लाभहरू मिल्ने भन्ने शङ्का भन्दा मात्र नभएर एउटा ढुक्क तपाईँलाई योग बनेको छ। र अर्कोतर्फ बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग पनि बनेको छ। अनेक प्रकारका नयाँ कपडा लत्ता गहना सुसज्जित हिरा ज्वेलर्स तपाईँको शरीरमा कान्तिमान भएर तपाईँले सुसज्जित भएर राम्रो राम्रो नयाँ कपडा लगाउनु पर्ने अथवा नयाँ कुनै गहनाहरू सजिनु पर्ने अथवा केही न केही तपाईँको लाभ, विशेष विशेष किसिमका लाभहरू तपाईँले यहाँबाट पाउनुहुनेछ भने पश्चिम दिशाबाट तपाईँलाई विशेष विशेष लाभ यो महिनामा हुनेवाला छ। र बृहस्पति देवता पनि यहीँ भएको हुँदाखेरि बृहस्पतिको पनि यहाँ डबल रोल छ। त बृहस्पति देवता 19 गतेबाट उच्च राशिमा जानेछन्, तर त्योभन्दा पहिला 18 गतेसम्मलाई भने यहाँ तपाईँलाई एकादशमा रहेर त्यो पनि अष्टमेश भएर यहाँ आउनु, पञ्चमेश भएर यहाँ आउनु, लग्नेशको मित्र हुनु, एक प्रकारले अष्टमेश हुँदा हुँदै पनि पञ्चमेश भएर आउँदैमा अत्यन्तै राजयोग यहाँ योग भनेको छ। बृहस्पतिको कृपाले गर्दा तपाईँको विद्या बुद्धि सन्तानमा वृद्धि हुनेछ, विद्यामा वृद्धि हुनेछ भने नोकरी जागिर पेसा भाग्य चिट्टा लटरी या कहीँ न कहीँ सेयर मार्केटमा तपाईँलाई लाभ हुनेछ। यदि विदेशमा हुनुहुन्छ, विदेशमा बसेर तपाईँले भाग्य चिट्टा लटरीहरू काटिरहनु भएको छ भने बृहस्पतिको आफ्नै घरमा दृष्टि हुनु, आकस्मिक रूपमा धनलाभ हुनु, अष्टमेश भएर यहाँ आउनु र यत्रो यत्रो तिनवटा शुभ ग्रहको एक ठाउँ युति हुनु, यो भनेको अत्यन्तै 13 वर्ष पछाडिको संयोग हो। किनकि बृहस्पति देवता तपाईँको पुरै घुम्दै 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 13 वर्ष पछाडि बल्ल मिथुन राशिमा आउनुभएको छ। यस्ता बेलामा बुध र शुक्रको यहाँ सपोर्ट मिलिरहेको छ। बुध आफ्नै घरमा छन् भने बुध एउटा फाइनेन्सको कारक पनि हो। त्यसैले गर्दाखेरि भाग्य चिट्टा केही किन लटरी, आइपिओ या कुनै कुनै युट्युबरको माध्यमबाट, इन्सुरेन्सको माध्यमबाट या कुनै शिक्षा, कुनै ट्रिक या कुनै कुनै टेक्निक माध्यमबाट, कुनै कानुन विद्या, कुनै न कुनै माध्यमबाट तपाईँलाई विशेष विशेष यहाँ लाभ मिल्ने योग बनेको छ भने भाग्य चिट्टा लटरीहरू खेल्दै हुनुहुन्छ भने लक्की नम्बरको कुरा गर्दा हुन त राशिको अनुसार तपाईँको सूर्यदेवको एक अङ्क हुन्छ। अब यहाँ सूर्य कतिको बलमा छ तपाईँको जन्मकुण्डलीमा त्यो अनुसार हुन्छ। विशेष गरेर न्युरोलोजी भनेको तपाईँको जन्ममिति अनुसार, जन्मको डिटेल अनुसार तपाईँको हुन्छ। तर यहाँ एउटा राशिको आधारले गर्दा, किनकि हामीलाई सबैको जन्म डिटेल थाहा हुँदैन, तर यहाँ राशिको आधारले गर्नुपर्दाखेरि र यति बेलाको गोचर स्थिति हेर्दाखेरि बृहस्पति देवता को दृष्टि पञ्चममा पर्दै गर्दा र बृहस्पति एकादशमा आएर यहाँ योगकारक भएका लाभमा आउँदै गर्दा बृहस्पतिको कारणले गर्दा तपाईँ अनेक प्रकारका फाइनेन्समा, सन्तानमा लाभ हुनेछ भने लक्की नम्बर पनि बृहस्पतिको अङ्क 3 अङ्क मानिएको हुँदा 3, 12, 21 र 30 यति अङ्क तपाईँको लागि राम्रो हुनेछ। नेपालमा हुनुहुन्छ भने 3 गते, 12 गते, 21 गते र 30 गते तपाईँको लागि अत्यन्तै राम्रो, अत्यन्तै लाभ, कुनै पनि शुभ नयाँ नौलो काम गर्नको लागि तपाईँलाई अत्यन्तै शुभ रहनेछ, लाभकारी रहनेछ भने विदेशमा हुनुहुन्छ भने 3 तारिक, 12 तारिक, 21 तारिक र 30 तारिकको तपाईँले कुनै पनि भाग्य चिट्टा लटरी खेल्न, केही गर्न अथवा त्यसको लागि प्लानिङ गर्न या विशेष विषय नयाँ नौलो केही काम गर्नलाई तपाईँलाई अत्यन्तै लाभको योग यहाँ बन्नेछ भने अब त्यस्तै गरेर बृहस्पति देवता र शुक्र देवताको यो राशि परिवर्तन हुन्छ। 25 गतेबाट शुक्र देवता कर्कट राशिमा आउनेछन् द्वादश स्थानमा। द्वादश स्थानमा आए तापनि खर्च, भोग विलास, ऋण, शत्रु मुद्दा मामिला, विदेश या शय्या सुख, भोग विलास यस्तो स्थानमा आएर पनि शुक्रदेवलाई यहाँ त्यति हानि हुँदैन। शुक्रदेवलाई यहाँ 12मा आएर पनि शुक्र अपवाद रूपमा अष्टममा शनि र 12मा शुक्रदेवलाई शुभ नै मानिएको हुन्छ भने अब बृहस्पति देवता यहाँ उच्च भएका छन्। उच्च ग्रह जहाँबाट आए पनि उच्च ग्रहले उच्चै फल दिन्छन्। त्यहीमाथि अष्टमेश र पञ्चमेशबाट यहाँ आउनु पनि एक प्रकारले बृहस्पतिको पनि यहाँ डबल रोल छ। एकतर्फ योगकारक बनेका छन्, अर्कोतर्फ अष्टमेशबाट यहाँ आउँदै गर्दा सरल नामक विपरीत राज्यको निर्माण भइरहेको छ। तपाईँलाई डबल डबल एउटा हर्ष नामक एउटा सरल नामक राज्य हुनु त्यो पनि विपरीत राज्य, विषम परिस्थितिबाट विषम स्थितिबाट तपाईँ माथि उठ्नुहुनेछ। नसोचेको मार्ग तपाईँलाई आध्यात्मिक उन्नति, ज्ञान, पुरातत्व विभाग, YouTube, double double triple triple तपाईँले च्यानल खोलेर पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अत्यन्तै राम्रो, अत्यन्तै लाभ। तपाईँको दूरदृष्टि अर्जुन दृष्टि बन्नेछ भने कहीँ न कहीँ आफैमा तपाईँ साधक बन्दै जानुहुनेछ कि अध्यात्मपट्टि, साधनापट्टि अथवा केही न केही भित्री आफ्ना रहस्यहरू कसैलाई नसुनाएका कुराहरूको तपाईँले अब भित्रैबाट उकास्ने अथवा केही न केही गर्ने, कसैको रहस्य पत्ता लगाउन सक्ने एउटा जासुसीपन या एक प्रकारको सिआइडीपन तपाईँभित्र रहनेछ भने कहीँ न कहीँ दूरदर्शिताको पनि योग बन्दैछ। र मोक्ष लाभ, विदेश यात्रा, दूरदराजमा रहेका व्यक्तित्वहरूबाट, इम्पोर्ट्स एक्सपोर्टको कार्यबाट अथवा विदेश यात्राका योगहरूबाट पनि तपाईँलाई विशेष विशेष लाभ हुनेछ। र विदेशमा बसेर पिआरको लागि लडिरहनु भएको छ, सङ्घर्षरत भइरहनु भएको छ भने पनि तपाईँलाई पिआर मिल्न सक्ने पनि पूर्ण रूपमा योग यहाँ बनेको छ। बृहस्पति र शुक्रदेव यहाँ बस्दै गर्दा केही खर्चिलो समय रहनेछ, केही खर्चको स्थिति हुँदा हुँदै पनि केही लगानी, केही इन्भेस्टमेन्ट तपाईँले गर्दा गर्दै पनि भविष्यमा गर्दा आजको लगानी, आजको इन्भेस्टमेन्टले तपाईँलाई भविष्यमा गएर धेरै नै लाभ, धेरै नै रिटर्न दिन सक्ने पनि स्थिति बनेको छ भने मोक्ष लाभ हुनेछ। हरेक काममा तपाईँको आत्मिक उन्नति, आत्मिक शान्ति, मनमा एउटा खुसी, एउटा हर्षले स्वतन्त्र रूपमा तपाईँले आफ्नै केही कार्य गर्न सक्नुहुनेछ। यो भनेको तपाईँको लागि अत्यन्तै सुख, शान्ति, समृद्धिपूर्ण रहनेछ यो महिना समग्रमा रूपमा। कालसर्प दोष र अलिकति राहु र केतुको र शनिको स्थिति आराधना गरेर अगाडि बढ्नुभयो भने अन्य तर्फबाट तपाईँलाई धेरैभन्दा धेरै लाभ यहाँ बन्नेवाला छ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यो त थियो एउटा सामान्य एउटा एक महिनाको गोचरीय राशिको आधारमा गोचरीय प्रभावको बारेमा, गोचरीय प्रभाव। तर योभन्दा अझ तपाईँलाई पावरफुल, अझ विशेष भनेको तपाईँको जन्मकुण्डली चिना टिप्पणबाट हुन्छ। यदि कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पण देखाउन, हेराउन, बनाउन, अनलाइन पूजा लगाउन, कुनै कुनै दोष निवारण गराउन, कुनै पनि पितृदोष, कालसर्प दोष, माङ्गलिक दोष, कुनै पिशाचग्रस्त बाधा, विघ्न बाधा योगहरू या टुटामुना फर्काउनु पर्नेछ भने कुनै पनि प्रकारको समस्या छन् भने अवश्य पनि हामीलाई एकपल्ट सेवाको एउटा अवसर पनि दिनुहोला र वाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। दुईवटा वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएको छ। स्क्रिनमा डिस्क्रिप्सनमा तपाईँले कहीँ पनि नम्बर पाउनुहुनेछ। र यदि फेसबुक पेजलाई पनि फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्न सक्नुहुनेछ, त्यहाँबाट पनि तपाईँहरूले जोडिन सक्नुहुनेछ भन्दै र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता किसिमका आध्यात्मिक अत्यन्तै प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, निरन्तर पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।